हामी चाहिँ फेरि बिहान बिहानै हस्पिटल आएको आज। बुढालाई रातभरि सन्चो भएन, त्यही भएर बुढा चाहिँ त्यहाँनिर के के गर्दै हुनुहुन्छ। अस्ति म बिरामी भएर हस्पिटल कुद्दा कुद्दा फेरि बुढाको पालो आयो। बुढालाई सन्चो भएन साथीहरू। बिरामी मान्छे चाहिँ यसरी बसिराख्नु भएको छ गेम खेल्दै। दिनदिनै हस्पिटल कुद्दा कुद्दा दिक्कै भइसक्यो। म चाहिँ यहाँ यसरी बसिरहेको छु पर्खेर। अनि म सामान चाहिँ यसरी राखेर मलाई चाहिँ पलेटी कसेर बस्नुपर्छ। पानी राखेको छु।
हेलो हजुर,
बुढाको चाहिँ इन्डोस्कोपी गर्नुपर्ने।
नोबेलमै होइन, इन्डोस्कोपीलाई पर्खेर
पालो पर्खिरहेको, पालो कति बेला आउँछ थाहा छैन, यस्तो भिड छ। अनि बुढा दिनदिनै हस्पिटल कुद्दा कस्तो भइरहेको छ?
रमाइलो, साह्रै रमाइलो,
घरि घोपा, घरि विराटनगर नोबेल।
बेहाल भयो जिन्दगी।
अस्ति चाहिँ हामी नोबेल गएको थियौँ। ए म बिरामी हुँदा चाहिँ नोबेल आएको, अनि नानी बिरामी हुँदा चाहिँ हामी उता धरान घोपा गएको थियौँ। अनि आज चाहिँ हामी
त्यो नानीको रिपोर्ट लिएर आएको, कार्ड लिएर आएको थिएन, त्यो क्रिम पाउँछ कि यहाँ?
पाएन अनलाइनमा
अघि लैजाउँला भनेर चाहिँ मैले बाहिर राखेको थिएँ, बिर्सेर आएँ।
हो र। आज चाहिँ हामी फेरि नोबेलै आएको छौँ। अब के हुन्छ थाहा छैन, रिपोर्ट कस्तो आउँछ। बुढाको चाहिँ इन्डोस्कोपी गर्नुपर्ने। यस्तो भिड छ, भिड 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 भिड। मेरो बुढाको चाहिँ इन्डोस्कोपी भएर यहाँ दबाई लिँदै हुनुहुन्छ। मैले चाहिँ भिडियो बनाइदिएको क्या। अघिसम्म भिड थियो, अहिले अलिक मान्छे पातलिँदै गएको छ। यहाँनिर रिपोर्ट बोकिरहेको छु मैले। अनि मेरो बुढा चाहिँ यहाँनिर दबाई लिँदै हुनुहुन्छ।
कितना मैंने 3000।
हेर न यो मस्केको मस्केको। आउनु
जाउँ हजुर,
भइसक्यो।
बोकेर हिँड्यो।
तपाईँ एक डोको बोक्दाखेरि कस्तो भइरहेको छ त? भन्नु न। मेरो बुढाको लागि चाहिँ दबाई एक डोको मिलेको छ। अनि कति बजे उठ्ने भयो? ढाड पो खुस्काउँछु म त। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। हामीले चाहिँ यहाँनिर सबै हाम्रो चाहिँ उयोहरू सक्यो। अब हामी चाहिँ पार्किङतिर जाँदैछौँ। हाम्रो स्कुटर चाहिँ पार्किङमा राखेको छौँ।
म टोइलेट जाँदैछु।
अहिले जाने? मेरो बुढालाई चाहिँ उताउलो बाहेक केही बनाउन आउँदैन। हामीले स्कुटरमै सामान छोडेको थियौँ। हाम्रो सामान छ कि छैन होला सही सलामत। मैले कसरी स्कुटरमा सामान बाँधेर राखेको थिएँ म देखाउँछु ल। पार्किङमा आइपुग्यौँ हामी चाहिँ। बुढा स्कुटी लिनु जाँदै हुनुहुन्छ। मेरो स्कुटरमा मैले सामान कसरी बाँधिराखेको थिएँ भने
त्यो सामान निकाल त हो, त्यो निकाल न, यो निकाल न पहिला,
यसरी बाँधिराखेको थिएँ। यो राख्नु ल। अब त यो झोलामा लगाउँ न।
त्यो निकाल्नु त फोटो।
के गर्नु आँट्नु भएको? त्यो त त्यहीँ हुन दिनु न।
ए प्रभु समाउ त, तिम्रो भिडियो बन्द गर त पहिला, एउटा हातले भएन।
म प्रभु हो तपाईँको। ओ सेट,
त्यो रिपोर्ट ल्याऊ, यहाँ हाल,
बुढाको कोसेली
त्यो झोला ल्याऊ, बोक लौ।
यो यहाँ हाल्नुहोस्।
साह्रै के चिज गर्यौ तिमीले।
अनि म कुन कुन चाहिँ उयो लाउने होइन र अगाडि नै? कहाँ नि यहाँ सबै सामान अटाउन सक्छु त।
अब डाक्टरले के भनेछ, चिल्लो पिरो नखानु भनेछ, गएर मोमो खाने हो।
अब ढाड खुस्काउँछु म।
अनि मोमो त चिल्लो पनि हुँदैन, पिरो पनि हुँदैन।
कसले भनेको गिलो भात खाने हो अब?
मैले भोक लागेको छ,
म तपाईँलाई अनि बासमती चामलको पकाइदिन्छु नि गिलो भात।
भिडियो भएको छैन।
अँ भएको छैन, जहिले के एउटै हुन्छ कि क्या हो।
ल यो बोक, यो बोक त, यो हात बोक न।
बोक्नु न बुढा। मैले चाहिँ सामान यसरी बाँधेर छोडेको थिएँ, यसरी बाँधेर छोडेको थिएँ। त म अब यसलाई खोल्दछु, यो खोल्दछु, यो फोहोर हो क्या यहाँनिर ठोक्योस्।
ठोकिन्छ है फेरि।
चढ्न
बस्नु भनेको
I I I. अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतर्फ। बाई बाई नोबेल, यो नोबेलमा कहिले पनि आउनु नपरोस्। अब चाहिँ हामी साथीहरू घरतिर लाग्यौँ। कुदाउने मान्छे नै हो ड्राइभर। म कुदाउनु सक्नुहुन्छ?
अघि देख्यो, बिहानै देख्यो।
मैले यस्तो साह्रो भिडमा चाहिँ कुदाएको छैन नि त, मेरो आदत छैन, त्यही भएर बुढालाई कुदाउनु लगाएको बिहानैदेखि भन्नुभएको हो। तपाईँलाई आदत भयो नि त। निस्क्यो। अनि हस्पिटल आएको मौका पारेर हामी चाहिँ चोकमुनिपट्टि गयौँ। अनि हामीलाई चाहिएको थियो के के सामानहरू, त्यो सामानहरू ल्यायौँ। हामी चाहिँ अलि सानो कुदाउन क्या, हामी चाहिँ हस्पिटल हिँड्दा हिँड्दा घरि म, घरि बुढा, घरि नानी, हस्पिटल कुद्दा कुद्दा बुढाको छुट्टी यत्तिकै बित्यो।
यहाँ सबै खाएर हो।
हाम्रो कहाँ जाने, के के गर्ने हाम्रो प्लान थियो, त्यो पनि सबै प्लान के भन्छ, प्लान चौपट भयो, प्लान चौपट भइहाल्यो। त्यही भएर केही छैन, अब मान्छे त ज्यान चाहिँ सन्चो हुनु पर्यो, राम्रो हुनु पर्यो। यस्तो दिनहरू त घुम्ने डुल्ने दिनहरू त आइहाल्छ नि। बुढाको पनि छुट्टी सकिन लागिसक्यो, त्यही भएर हामी चाहिँ आज बुढालाई सानो भेट्नु एक दुई दिन हस्पिटल आयौँ। के अरे यो कस्तो मान्छे छ हौ?
मोमो खाएर जान्छ, भोक लाग्यो नि,
होइन,
पानी त खा।
अब घर गएर खानु, पानी त खाँदा हुन्छ, पानी पिउनु नि त पानी खाने। हँ, मेरो बुढालाई झन् डक्टरले त्यस्तो कुराहरू चिल्लो पिरोहरू खानु हुँदैन भनिरहेको छ, उता झन् मोमो खाएर जाऊँ भन्नुहुन्छ हौ। के भएको? अब बाहिरको कुरा खान बन्द घरमा। आजको भिडियो चाहिँ साथीहरू यस्तो भयो।
बाहिर खाना बन्द होइन, अनि एउटा किनेर ल्याउँछु, अनि घरभित्र खानु न नि।
यस्तो त बोल्छ अन्त।
होइन, भित्रै हुन्छ नि त त्यो त।
मेरो बुढालाई, मेरो बुढाको पिर त किन छैन।
ल पानी लिएर
म चाहिँ यहाँ पानी किन्न जाँदैछु, पानी किनेर ल्याउँछु। पानी दिनु न, पानी
पानी दिनु अरे।
चिसो कि नर्मल खानु ल, नर्मल दिनु। कति हो? मैले चाहिँ पानी किनेर ल्याइसकेँ। मेरो बुढाको लागि पानी फेन्टा खान्छु भन्छ, फेन्टा। अन्त यो मान्छे बच्चा भन्नु कि बुढो भन्नु हो यो मान्छेलाई?
झन्डा नल्याएको,
फेन्टा ल्याइदिएको छु त, खोल्दै हुनुहुन्छ त फेन्टा।
अब गएर बियर खानुपर्छ नि।
जे पायो त्यही बोल्नु थाल्यो। ए यो मान्छेलाई त दबाई देखेर दबाईले मात लाग्यो कि क्या हो दबाईको। अन्त म पनि पिउँछु पानी, ल्याउनु। ल साथीहरू, आजको भिडियो चाहिँ हाम्रो यस्तै हो, यहीँ समाप्त हो। अब घर गएपछि केटाकेटी के के गर्दैछ, मेरो त घरमा गएपछि हो सबास उठ्छ। एकचोटि भद्रगोल गरिराखेको होला,